बस कृष्ण मातालाई हेरेर, बस कृष्ण मातालाई हेरेर।
मान्छेलाई देखाउने बेला थियो नि।
अब उठा देऊ।
मै खिच्छु।
प्रकाश कुमार देवकोटालाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू र ड्यासमा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू र यस्तै गरी आज हामीलाई सद्बुद्धि, सद्ज्ञान, सद्मार्ग मानव जीवनमा लाग्नुपर्छ र मानवको प्रमुख धर्म, कर्तव्य, निष्ठा र नैतिकता नै मानवको आचरण हो भन्ने ज्ञान दिइरहनुभएका ड्यासमा उपस्थित गुरु वर्ग र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टोल संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू र यस्तै गरी उपस्थित सुरक्षाकर्मी, उपस्थित पत्रकार र यहाँ पण्डालभित्र उपस्थित हुनुभएका मेरा मान्यजन वर्ग र मेरा साना भाइ बहिनीहरू प्रति म सर्वप्रथम यस महायज्ञको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। पनि कथम कथाचित उसका क्रियाकलापहरू कहिलेकाहीँ कतै न कतै चिप्लेका हुन्छन्, त्यो जानेर होस् या नजानेर आज मानव रूपी संसारमा आइसकेपछि यी कुराहरूलाई हामीले कसरी अगाडि लिएर बढ्नुपर्छ भन्ने यो महायज्ञबाट ज्ञान प्राप्त गरेका छौँ। मानवले मानवको धर्म बिर्सेनौँ भने यदि हामीले सच्चा मानवको जिम्मेवारी वहन गर्न सक्छौँ भन्ने कुरा हामी सातौँ आठौँ दिनसम्म महायज्ञमा वाचकहरूले भनेका कुराबाट प्रष्ट भइसकेका छौँ। त्यसै कारण म हजुरहरूलाई स्वागत गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने हामीले त्यतिखेर स्वागत गरेको हुनेछ जतिखेर जो हामीलाई ज्ञान अनि वैराग्यबाट मोक्ष भएर भगवानतिर मन लगाउने जुन हामीलाई प्रेरणा दिने महानुभावहरूलाई हामीले आफ्नो मन, कर्म, वचनबाट उहाँहरूको सधैँ वचनलाई र उहाँहरूले दिएका अर्थी उपदेशलाई पालना गर्यौँ भने मात्र उहाँहरूको स्वागत हुनेछ, नत्र भने उहाँहरूको स्वागत भएको मैले मान्ने छैन। र हामी सधैँ त्यसमा लाग्नेछौँ र जुन उद्देश्यले हामीले यस महायज्ञ सञ्चालन गर्यौँ त्यो उद्देश्यलाई पुरा गर्नेछौँ भन्ने हामी जुन दाता दानवीरहरूले प्रतिष्ठा गर्न चाहन्छौँ अर्थात् प्रतिज्ञा गर्न चाहन्छौँ र जबसम्म हाम्रो लक्ष्य प्राप्ति हुने छैन त्यसमा सधैँ गुरुहरूको पनि सहयोग हुनेछ र हामी गाउँवासी र यस नागेश्वर मन्दिरप्रति आस्थावान सम्पूर्ण महानुभावहरूको इच्छा आकाङ्क्षा रहनेछ भन्ने कुरालाई अवगत गर्दै जुन हजुरहरूले सहयोग गर्नुभयो, जुन दान दिएर जुन मान प्रतिष्ठा इज्जत सम्मान आजसम्म यो कार्यक्रमलाई सफल पार्नमा अग्रसर हुनुभयो, सम्पूर्ण उपस्थित महानुभावहरूलाई म मेरो मनको के अरे पुष्प गुच्छाबाट फेरि सुस्वागतम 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 भन्दै हामी सधैँ सत्कर्म, सद्विचार, सद्ज्ञानमा लाग्नेछौँ भन्ने प्रतिज्ञा गर्दै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय नागेश्वर।
धन्यवाद स्वागत मन्तव्यको लागि शिक्षक प्रकाश देवकोटालाई।
अवश्य पनि हाम्रो अभियानकर्ताज्यूको अभियानमा आज यत्रो महायज्ञ गाउँ स्तरमा सम्पन्न हुनु भनेको हामी एकदम भाग्यमानी। तर डर पनि थियो, वर्षा भयो, कतै हामीलाई डर थियो, तर भगवानले हामीलाई वर्षाइदिनु भयो। यो सम्मान हामी जग्गादाता, दानवीरदाता, सम्पूर्ण सहयोगीहरूलाई दिन्छौँ, किनभने हामी एक्लै मञ्चमा यो आयोजक मात्रै कराए त सम्भव हुनु थिएन, तर आवश्यक हजुरहरूकै थियो। यो सम्मान साथ गर्छौँ। अब हामी दाताहरूलाई सम्मानपत्र दिनको लागि म गुरुज्यू समक्ष विनम्र अनुरोध गर्दछु।
चन्द्र भगवान को, श्री रामचन्द्र भगवान को, सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, स्वर्ग जस्तै आनन्द भूमि यो देश नेपाल, नेपालको पनि यो तीर्थस्थल आज दाङ तुलसीपुरको वनको हरि, हरिको वन हैन, हरिको वन बनहरीमा आज हामी उपस्थित भएका छौँ। आज यहाँहरूको असीम कृपा, यहाँहरूको आशीर्वाद, भगवान नागेश्वर भगवानको कृपाले हामी एउटा यज्ञ अभियानको 62औं अनुष्ठान, नागेश्वर मन्दिर निर्माण, कैलाश धाम, साथै यो क्षेत्रमा धर्मको जागरण, धर्मको कार्य गरौँ, यिनै भावनालाई आत्मसात गर्दै गर्दै आज दिनले नवौं दिन हैन, र श्रीमद् भागवत रूपी ज्ञानको गङ्गालाई हिजो विदा गरेर आज समापन सत्रमा उपस्थित भएका छौँ। खुसी लागेको छ यो समापन सत्रमा पनि दानवीर दाताहरूलाई स्वागत गर्न पाउँदा, नाम उठाउन पाउँदा अत्यन्तै अझै एक दुई दिन भएको भए त यहाँ अझै भक्तहरूको खचाखच भिड लाग्थ्यो होला जस्तो लागिरहेछ हैन। तर यो नियम हुन्छ, नीति हुन्छ, थिति हुन्छ। यो सप्ताह श्रीमद् भागवत 7 दिनको आधिकारिक सप्ताह भन्नु भनिन्छ, जसलाई शास्त्रीय नियममा पनि हामीले बसेर कार्य गर्नुपर्छ। त्यसैले हामीले 7 दिनमै सक्नुपर्ने भएको हुँदा अन्य कार्यक्रम भए थप्नु मिल्थ्यो, तर यो भागवतलाई त्यो वेदव्यासजीले दिनुभयो, त्यो ग्रन्थलाई, त्यो शास्त्रलाई नै उलटपुलट गर्ने अधिकार हामीलाई छैन। त्यसकारण हामी त्यो नियम नीति र शिष्टतामा रहेरै कार्य गर्नुपर्छ भन्दै यो पटकलाई यस्तै रह्यो। फेरि पनि यहाँहरूको माया, सद्भाव, यस्तै भक्ति प्रेम रहिरह्यो भने भगवानले फेरि पनि हामीलाई एकजुट एउटा सूत्रमा पक्कै ल्याउनु हुनेछ भन्दै म केही दान गर्नुहुने दानवीर दाताहरू हुनुहुन्छ, नाम उच्चारण गर्नेछु। यहाँहरू जुरुक्क उठेर आज भने अगाडि मण्डपमै उपस्थित भइदिनु हुन म आग्रह गर्दछु। त्यसै गरी सहयोगको भावना लिँदै डिला थापाज्यू 1505 रुपियाँ, 4 खाद्रेबाट 1505 रुपियाँ जोरदार ताली बजाउँदै मण्डपमा स्वागत गरौँ। यसै गरी गोपाल थापा, डिला थापा सहयोग गर्नुभएको छ 1315 रुपियाँ, जोरदार ताली बजाउँदै मण्डपमा स्वागत गरौँ। यसै गरी तुलसीपुर 7 राजापुर निवासी नवराज सुवेदीज्यू सहयोग गर्नुभएको छ 2505 रुपियाँ, जोरदार ताली बजाउँदै मण्डपमा स्वागत गरौँ। यसै गरी गणेश रजैरेज्यू तुलसीपुर 7 बनवै निवासी उहाँले 1205 रुपियाँ जोरदार ताली बजाउँदै मण्डपमा स्वागत गरौँ। परिवारमा सुख शान्ति समृद्धि आँटेका सम्पूर्ण कार्यमा भगवान कृष्णको कृपा रहोस्। हरि किसन विकज्यू तुलसीपुर 4 खाद्रे निवासी उहाँले 2505 रुपियाँ जोरदार ताली बजाउँदै मण्डपमा स्वागत गरौँ। यसै गरी तुलसीपुर 7 दाङ निवासी म उहाँलाई जोरदार ताली बजाउँदै मण्डपमा स्वागत गर्न चाहन्छु। स्वर्गीय बुबा कृष्णबहादुर बुढाको पुण्य स्मृतिमा श्रीमती डिला बुढा, छोरा मानबहादुर बुढा, यसै गरी बुहारी उमा बुढा, नातिहरू विकान्त।
महायज्ञ ज्ञान ज्योति बोर्डिङ स्कुलका प्रिन्सिपलज्यू, विशिष्ट अतिथि यस वडाका वडा अध्यक्षज्यू, अतिथि यस वडाका सम्पूर्ण सदस्यज्यूहरू र अतिथि कथावाचकज्यू र अतिथि गुरुजन मुमुश्री शर्माज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यू र सामुदायिक वनका प्रतिनिधिज्यू, सुरक्षा निकायका सुरक्षाकर्मीज्यू, विभिन्न विद्यालयका विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिज्यू तथा बुद्धिजीवी शिक्षक तथा शिक्षिकाज्यू र पत्रकार बन्धुहरू र यो समापन कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका आदरणीय भक्तजन तथा वडावासीहरूमा म अभिवादन टक्र्याउन चाहन्छु र यहाँहरू अतिथि लगायत सम्पूर्णलाई स्वागत अभिनन्दन गर्न चाहन्छु। र सर्वप्रथम त यस नागेश्वर महादेव व्यवस्थापन समितिका मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यज्ञ मूल समारोहका संयोजक लगायत सम्पूर्ण सदस्यहरूमा म र यहाँ जति पनि खटन पटन उपसमितिमा को जिम्मेवारी सम्हाल्दै आउनुभएका सम्पूर्ण उपसमितिका सदस्यज्यूहरू म विनम्र के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो बनहरी भन्ने क्षेत्रमा जुन तपाईहरूले महायज्ञको आयोजना गरेर सफलतापूर्वक सम्पन्न गरेर अहिले जुन यो यज्ञ समापनको सङ्घारमा ल्याइ पुर्याउनु भएको छ, यसको लागि म आभार व्यक्त गर्दै सम्पूर्ण सदस्य कर्मीहरूमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु र स्याबासी दिन। एउटा मनका धनीले कुनै पनि आवश्यक परेको खण्डमा धन ओह्र्याउन पछि पर्दो रहेनछ भन्ने कुरो यो प्रमाण तपाईहरूको यो दान दिएर एउटा प्रमाणित बन्नुभएको छ र अन्यलाई यो देखासिकी गर्ने एउटा पाठ सिक्ने माध्यम बनेको छ। र मलाई के लाग्छ भने आदरणीय हाम्रा गुरुजन र हाम्रा कथावाचकज्यूहरूले सरल भाषाबाट मिठास शब्दले जुन शब्दबाण प्रहार गरेर तपाईहरू दानवीरलाई जुन ऊर्जा भरिदिएर एउटा केही गरौँ भन्ने भावना जागृत गराएर साँचो अर्थमा भन्नुपर्दा मलाई लाग्छ हाम्रो यो चौधरी बगालहरू र दलित बगालहरूलाई जुन उत्प्रेरणा जगाउने खालका शब्द बाण तपाईहरूले गरेर उहाँहरू प्रफुल्लित भएर जुन एक अध्याय समाप्त गर्दै खुर्र दगुर्दै आफ्नो घरमा जाँदै भुर्की प्वाट्ट फोर्दै यहाँ आउँदै दक्षिणा चाहिँ के जुन दान दिने काम गर्नुभयो, मलाई लाग्छ म कुनै नाटक हेरिरहेको थिएँ कि जस्तो पनि भान भएको थियो। आज तपाईहरू एउटा समाजमा केही गर्न सकिँदो रहेछ भन्ने उदाहरणीय काम गर्नुभएको छ। जुन हाम्रा चौधरी जातिहरू, हाम्रा दलित जातिहरू अधिकांश यस भेगका बासिन्दाहरू यो एउटा आर्थिक स्थिति साह्रै नै कमजोर भएका व्यक्तित्वहरू हौँ, तर पनि तपाईहरूले यो सहयोग गरेर यसलाई सफल बनाइदिनु भएकोमा तपाईहरू धन्यवादका पात्र बन्न चाहन्छु। हवस् त, धन्यवाद।
उपस्थित मित्रहरू, र यहाँ भएको सङ्कलन पैसाको हामी अहिले त दिन सकेनौँ, विविध कारणले राति हामी 1-1.5 वर्षमा बस्यौँ, विविध हामी लामो भएकोले अलिकता सकेनौँ। त्यस केही दिनपछि हामी सबै पत्रकार सम्मेलन गरी यहाँ भएको तपाईँले दिएको पैसो जस्ताको तस्तै हामी प्रस्तुत गर्नेछौँ र खर्च हामी 1 रुपियाँ चुहावट हुन नदिकन मन्दिर व्यवस्थापन र जग्गा व्यवस्थापनमा तपाईँको पैसो सदुपयोग हुने म प्रतिबद्धता पनि यस मञ्चबाट गर्न चाहन्छु। मित्रहरू, शङ्का कुनै नगर्नुहोला, कसैले त यसलाई अनर्थ पनि भन्न सक्छन्, त्यसको पछि नलाग्नुहोला। सायद देवताको लागि हामी प्रयत्न रात दिन खटेका छौँ, एक छाक खाएर राति नसुतेर हामी यस भगवानको कार्यमा हाम्रो आयोजक यस ठाउँका सबैको सहयोग, दानवीरदाताको सहयोगले हामी आज जुटिरहेका छौँ। आज अन्तिम क्षणमा छौँ। यसै गरी आसन ग्रहणको क्रम जारी नै छ, मैले भनेको थिएँ। आसन ग्रहण गरिदिनु हुन यस वाडा सदस्य, जिल्ला समन्वय समितिका सदस्य श्री सावित्रा रिजालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उपस्थित मित्र भक्तजन सर्जन, तपाईँहरू धैर्य धारण पूर्वक बसिदिनु होला। अब केही छिनपछि हाम्रो विभिन्न कार्यक्रमहरू छ, झाँकी छ, हाम्रो यस स्थानको चौधरी नाचको झाँकी पनि छ। तपाईँहरू आउनु भएको छ, प्रसादी खाएर जानु होला। कमसेकम हामीले आज प्रसादको व्यवस्था पनि गरेका छौँ, खाली मुख नगइदिनु होला। म यो पनि आग्रह गर्दै म स्वागत मन्तव्यको लागि लामो समयसम्मदेखि नाग देवता निषेधसँग खटन पटनमा खटिरहेकी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री भुवन चौधरीलाई छोटो स्वागत मन्तव्य राखिदिनु न हार्दिक अनुरोध।
सञ्चालकज्यू, आजको यस महायज्ञ समापन कार्यक्रमका सभापति पदम खत्रीज्यू, यसैगरी आजको यस महायज्ञ समापन कार्यक्रमका प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा ज्ञान ज्योति इङ्ग्लिस बोर्डिङका प्रिन्सिपल टिकाबहादुर जीसीज्यू, यसैगरी हाम्रा यस स्टेजमा उपस्थित हुनुभएका समाजसेवी ज्यूहरू र पत्रकारज्यूहरू, अन्य सम्पूर्ण यस स्थानमा सबैहरूलाई आफ्नो तर्फबाट र हाम्रो समितिहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। हाम्रो देश नेपाल एउटा देवतै देवताले उत्पत्ति भएको देश हो। तीमध्ये पनि दाङ जिल्ला एउटा एसियाकै ठुलो जिल्ला रहेको र यस जिल्लामा धेरै धार्मिक स्थलहरू रहेका छन्। तीमध्ये पनि हाम्रो तुलसीपुरदेखि नजिकै रहेको यो तुलसीपुर वार्ड नम्बर 4 बनहरी अथवा यो वडामा सबै ठाउँमा विभिन्न धार्मिक स्थलहरू रहेका छन्। जस्तै माथि हाम्रो चमेरो गुफा रहेको छ, त्यसपछि अर्को रहेको छ हाम्रो सुखीदह, त्यसपछि अर्को के अरे भनौँ अहिले हामीले देखिरहेका छौँ हाम्रो यस वार्ड नम्बर 4 थारूगाउँ बनहरीमा पनि एउटा नाग देवताको रूपमा शिवजी प्रकट बन्नुभएको, उत्पत्ति हुनुभएको छ। त्यसैले हामीले यसलाई संरक्षण गर्नको लागि एउटा समिति गठन गर्यौँ। जुनसुकै कार्यक्रम गर्नको लागि पनि एउटा उद्देश्य लक्ष्य हुन्छ। हामीले धर्मस्थललाई संरक्षण गर्नुपर्छ र सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्य लक्ष्य लिएर हामी आज यस स्थानमा पुगेका छौँ। र हाम्रो उद्देश्य भनेको अहिलेको मूल उद्देश्य रहेको छ कैलाश धाम निर्माण गर्ने, एउटा ठुलो धाम निर्माण गर्ने र यसलाई देश विदेशमा रहेका सम्पूर्ण वासीहरूलाई दाङ जिल्लालाई कैलाश धामको रूपमा परिचित गर्नको लागि हामीले महायज्ञ सञ्चालन गरी यहाँ आर्थिक सङ्कलन गरी एउटा सबैलाई दर्शन गर्नको लागि स्थलको रूपमा चिनाउनको लागि हामी लागि परेका छौँ।
त्यसैले गर्दाखेरि सबैको सहयोग भएको छ। आज हामी एउटा महायज्ञ सञ्चालन गर्नको लागि दुर्गम क्षेत्रमा पनि हामीले सफलता पाइसकेका छौँ कि सबैको जोस जाँगर यस टोलवासीको र सम्पूर्ण दाङ जिल्लाका सम्पूर्ण दानवीर दाताहरूको उपस्थितिले गर्दाखेरि हामीले यस महायज्ञलाई सफल पारिसकेका छौँ। त्यसैले अब हामीले भोलिका दिनमा पनि यसलाई एउटा नमुनाकै रूपमा मन्दिर निर्माण गर्नेछौँ भन्दै म सबै उपस्थित वर्गहरूलाई हाम्रो आयोजकको तर्फबाट र मन्दिर व्यवस्थापन समितिको तर्फबाट धन्यवाद दिँदै बिदा हुन्छु। जय कैलाश, जय।
मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भुवन चौधरीलाई। म अब हाम्रो स्थानीय नाच चौधरी नाचलाई तयारी अवस्थामा रहिरहन भइदिन अनुरोध गर्दै मन्तव्य राखिदिनु हुन जिल्ला समन्वय समितिका सदस्य श्री सावित्रा रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बाबु, यस सभा अध्यक्ष रहनुभएको यस यज्ञमा उपस्थित हुनुभएका हाम्रा बाचिका अनुराधा शास्त्रीज्यू र हाम्रो व्यासमा आसीन गुरु हुनुभयो, गुरु बहिनीहरू, आज हाम्रो सोच्दै नसोचेको ठाउँमा यस्तो सहभागी भयो, जनसहभागिता देखेर हामी साह्रै नै खुसी भएका छौँ। त्यसै नाग उत्पत्ति भएर होला हामीले जे सोच्छौँ उही पूर्ण हुन्छ, जे सोच्छौँ उही पूर्ण हुन्छ। त्यसकारण हामीले अब नसोचेको काम हामीले आइन्दा गुरुजीले भन्नुभएको छ, शतबिउ छर्ने हो, यहाँ महादेव थान स्थान गर्ने हो भनेर भन्नुभएको छ। धेरै नै गौरव भएको छ हामीलाई, किनभने हाम्रो यस्तो शक्तिशाली रहेछ। अब असम्भव भएको ठाउँमा यस्तो आर्थिकले पनि धेरै नै सहयोग गर्नेहरूलाई सबैलाई अभिवादन गर्दै मेरो वडा महिला सदस्य अर्थात् जिल्ला समन्वय समितिको तर्फबाट सबैलाई नमस्कार गर्दै मैले छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु।
रहनुभएका महासचिव राजेन्द्र पोखरेललाई छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
पाल्नुभएका आदरणीय सम्पूर्ण वर्गज्यूहरू जुनसुकै क्षेत्रबाट पाल्नुभएको छ उहाँलाई मैले सबैमा एकैचोटि सबैलाई सम्मान गरेँ। हाम्रो मूल उद्देश्य भनेको यस महायज्ञ सञ्चालन गर्नु भनेको कैलाशधाम नागेश्वर मन्दिर निर्माण गर्नु हो। यस मन्दिर निर्माण गर्नको लागि हामीले चाहिँ महायज्ञको चाहिँ आयोजना गऱ्यौँ। महायज्ञ पनि हामीले चाहिँ जो सफल जस्तो जब बाधा आयोजनाहरू आए पनि पानी परे पनि रात दिन खटेर अहोरात्र खटेर हामीले चाहिँ महायज्ञलाई आज चाहिँ समापन गर्दैछौँ। यसको आर्थिक विवरणहरू सबै कुराहरू हाम्रो मोटामोटी अहिलेसम्मको 50 देखि 60 को हाराहारीमा जति छ भन्ने चाहिँ मूल्याङ्कन गरेछौँ। यसको विवरण त साँझसम्म हामीले कति चाहिँ कलेक्सन टोटल उठेको कति रकम छ, क्यास नगदी रकम र भूमिदानबाट कति छ भन्ने कुरो चाहिँ साँझ जानकारी हुन्छ होला सायद। अरू बाँकी सबै आय व्यय हाम्रो चाहिँ टोटल उठेको त्यसमा चाहिँ खर्च भएको र चाहिँ कति बच्छ भन्ने कुरो सबै कुराहरू हामीले आउँदो शिवरात्रिको दिन यहीँ नागेश्वर मन्दिर निर्माण स्थल ठाउँमा चाहिँ सानोतिनो कार्यक्रमहरू लघु रुद्री सायद लघु रुद्री गर्ने भन्ने कुराकानी पनि छ। त्यही कार्यक्रमलाई अवसर पारी हामीले त्यो आय व्यय विवरणहरू सबै प्रस्तुत गर्नेछौँ। यसमा हामीले सबै कुराहरू सबै क्षेत्रबाट सहयोग गर्नुहुने दाताहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कतिपयलाई हामीले चाहिँ दोस्रोलाई कपडाहरूले सम्मान पनि गर्न पाएका छैनौँ, कतिपयलाई प्रमाणपत्र पनि दिन पाएका छैनौँ। यसमा चाहिँ हामी आयोजक टिमले हाम्रो चाहिँ कार्य समितिले गर्न नसकेको कुरा र सबै कुराहरूबाट चाहिँ अगाडि चाहिँ हामीले बाँकी राखिरहेको छौँ नि उहाँहरूलाई चाहिँ पछि सम्मान गर्नेछौँ। यसमा हाम्रो केही कमी कमजोरी भयो होला, त्यसमा पनि हजुरहरूले हामीलाई चाहिँ केही सल्लाह सुझाव पनि दिनुहोला। हामी काम गर्ने क्रममा त्यस्तो अनुभव पनि थिएनौँ। महायज्ञ भनेको हाम्रो लागि चाहिँ चुनौती पनि थियो। यहाँ चाहिँ महायज्ञ यो ठाउँमा चाहिँ पहिलो पटक नै हो। साबिक हलवार गाविस र तुलसीपुर उपमहानगरपालिका 4 मा यो महायज्ञ भनेको पहिलो आयोजना भएको कारणले यसमा हामीले काम गर्दा गर्दा कतिपय त्रुटिहरू भइरहेको छ। यसमा हामी क्षमा प्रार्थी पनि छौँ। आउँदो दिनमा अब यस्तो अवसर पायौँ भने अलिकति यसलाई चाहिँ सुधार्दै जानेछौँ। यसमा के कसरी गर्ने, आउँदो दिनमा मन्दिर कसरी निर्माण गर्ने, कसरी व्यवस्थापन गर्ने, यिनी कुराहरू हामीले चाहिँ सबै कुराहरू यो महायज्ञको चाहिँ हिसाब किताब आर्थिक विवरणहरू सबै टुङ्गाइसक्यौँ भने त्यस पछाडि मात्र हामीले चाहिँ हजुरहरूलाई अबको दिनमा कसरी चाहिँ ल मन्दिर निर्माण गर्ने, यहाँ चाहिँ जग्गा खरिद गर्ने कि यो जग्गालाई कसरी लिने, कसरी चाहिँ हामीले चाहिँ सबै जग्गावाला दाताहरूसँग कुराकानी गर्ने, उहाँहरूको पनि थोरै थोरै 1 कट्ठा 1.5 कट्ठा 12 धुर 15 धुर 20 धुर जग्गा नजिकै नजिकै मन्दिर नागप्रकट स्थलको नजिकै हुनुहुन्छ, उहाँहरूले चाहिँ जग्गा दिन मान्नुहुन्छ कि मान्नुहुन्न, यिनी कुराहरू सबै कुराहरू हाम्रो यो महायज्ञको आय व्यय विवरणहरू सबै प्रस्तुत गरिसके पछाडि त्यसपछि मूल्याङ्कन गर्नेछौँ। अग्रज व्यक्तिहरू जहाँ यहाँ आउनुभएको छ उहाँहरूसँग पनि सल्लाहको हामीलाई चाहिँ एकदम आवश्यक छ। हामीले गर्ने क्रममा सबै विवेकहरू हामीसँग छैन, हामीलाई चाहिँ हजुरहरूले सल्लाह सुझाव दिएर यसरी गर्नु यसरी गर्नु भन्ने कुराहरू आइडिया दिनुभयो भने हामीले आउँदा दिनमा यसलाई चाहिँ हाम्रो जुन उद्देश्य छ यहाँ चाहिँ दाङ जिल्लामा, दाङ जिल्ला मात्र होइन राप्ती अञ्चलभित्रको यस स्थललाई पर्यटक स्थल धार्मिक स्थल बनाउन खोजिरहेका छौँ। मन्दिर पनि सानोतिनो बनाउने योजना छैन। हाम्रो लागि अलिकति चुनौती पनि छ, अलिकति सङ्घर्ष गऱ्यौँ भने हामीलाई चाहिँ सहज पनि छ, यसमा केही उ छैन। दाताहरूले चाहिँ सहयोग गरिसक्नु भएको छ, पैसा पनि केही सङ्कलन भयो। यसमा चाहिँ हामीले यो पैसालाई कसरी सदुपयोग गर्ने भन्ने कुरो छ। हिजोसम्मको तनाव भनेको कसरी चाहिँ महायज्ञमा पैसा सङ्कलन गर्ने, दाताहरूलाई दाता खोजी कसरी गर्ने, दाताहरू कसरी आउनुहुन्छ, कसरी उहाँहरूलाई कन्भिन्स गर्ने भन्ने यो थियो। आजदेखि हाम्रो भार भनेको त्यो पैसालाई कसरी सदुपयोग गर्ने, त्यहाँ मन्दिर कसरी व्यवस्थापन गर्ने, कसरी जग्गा लिने, कसरी निर्माण गर्ने भन्ने चाहिँ छ। यसमा सबै क्षेत्रबाट हामीलाई सहयोग गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। यसमा कमी कमजोरी त्रुटिहरू केही भयो भने सच्याएर चाहिँ यसरी गर्नुपर्छ भन्ने चाहिँ सुझाव दिनुहोला भन्दै म यही कुराहरू चाहिँ टुङ्ग्याउँछु। अन्तमा हाम्रो महायज्ञको आय व्यय विवरणहरू सबै जे जस्तो छ हामीले चाहिँ पारदर्शी रूपमा गर्नेछौँ। छातीमा हात राखेर भन्छु मैले, यसमा कुनै अनियमितता हुने छैन। यसमा हामीले हिसाब किताब पारदर्शी गरिसकेपछि पत्रकार सम्मेलन गर्नेछौँ। जुन क्षेत्र घुराई र तुलसीपुरमा दुई ठाउँ नै पत्रकार सम्मेलन गर्छौँ। तुलसीपुरमा हामीले पत्रकारहरू पनि कुनै चाहिँ पार्टीगत हुनुहोला, कोही के हुनुहोला, कतै कतै उहाँहरूले चाहिँ हामीलाई एक पक्षले चाहिँ अलिकति साथ नदिएको जस्तो, एक पक्षले साथ दिएको जस्तो जस्तो छ। यो क्षेत्रमा हामीलाई चाहिँ सबै ठाउँबाट सहयोग भयो, त्यसमा त आभारी छँदैछौँ। विशेष हामीलाई दुःख लाग्ने कुरा एउटा के छ भने हिजो यही उपमहानगर हाम्रो तुलसीपुर उपमहानगरपालिकाका मेयरज्यू चाहिँ खाद्रे स्कुलमा वार्षिक उत्सवमा जानुभयो। उहाँ त्यहाँ वार्षिक उत्सव भनेको वर्षमा एकचोटि पर्छ, बर्थडे मनाउने भनेको पनि वर्षमा एकचोटि हो। मायाके भनेको हामीले चाहिँ अहिलेसम्मको यो ठाउँको लागि इतिहास थियो, तर उहाँले चाहिँ हाम्रो निमन्त्रणा त्यति राम्रोसँग भएन कि उहाँसँग निम्ता पुगेन कि हाम्रै कमी कमजोरी होला सायद, हामी यसमा चाहिँ माफी माग्नुपर्ने हुन्छ यदि त्यस्तो हो भने। तर चाहिँ उहाँहरूको उपस्थिति भएन, त्यसमा चाहिँ हामी दुःखी छौँ। हाम्रो सरकारी क्षेत्रबाट भनेको सहयोग भनेको एउटा चाहिँ प्रशासनले उहाँहरूले हामीलाई साथ दिनुभएको छ, उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन्छु। र तुलसीपुर उपमहानगरपालिका साथका पदाधिकारीहरू आउनुभयो, उहाँहरूलाई धेरै सम्मान गर्न चाहन्छु। उहाँहरूले आएर चाहिँ हामीलाई केही छैन, यहाँको लागि हामी सहयोग गर्छौँ भन्ने चाहिँ आश्वासन दिएर जानुभयो। अनि यसमा विशेष धन्यवाद दिन चाहन्छु आदरणीय दाजु टिका बहादुर जीसीज्यू, उहाँ चाहिँ आउनुभयो। अहिलेसम्मको हाम्रो चाहिँ दादा उहाँ हुनुहुन्छ सबैभन्दा धेरै चाहिँ नगदी दिएर चाहिँ अहिले 2,11,111,000 नगदी दिनुभएको छ। उहाँलाई चाहिँ हामीले विशेष सम्मान गर्न चाहन्छौँ र आगामी दिनहरूमा यसमा सल्लाहकार नै राख्नेछौँ, उहाँहरूको सल्लाहको चाहिँ धेरै अपेक्षा राख्छौँ। यसै गरी हाम्रो चाहिँ संयोजक पदम केसीज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँहरूले यहाँबाट जग्गा बेचेर अन्यत्र बसाइ सरिसक्नु भएको छ। उहाँहरूले यस क्षेत्रलाई जन्मभूमि हो, मेरो बुवाको आमाको कर्मभूमि, सबैको कर्मभूमि नभए पनि जन्मभूमि थियो, यहीँ बसेको थियौँ, यहीँ हुर्केको हो, यो ठाउँलाई चाहिँ यस्तो बनाउनु पर्छ भनेर पदम दाईले चाहिँ मैले चाहिँ उहाँलाई संयोजकको अगाडि सार्ने चाहिँ म नै हो। सुरुमा पदमलाई संयोजक बनाउँदा ठिक हुन्छ होला दाई, आदरणीय दाई चाहिँ उहाँ चाहिँ जे यस्तामा चाहिँ एक्टिभ हुनुहुन्छ भनेर मैले नै प्रस्ताव राखेको थिएँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यस क्षेत्रमा चाहिँ रात दिन नभनी चाहिँ खट्नुभयो, लाग्नुभयो र दानको रूपमा पनि अहिले चाहिँ दोस्रो रूपमा चाहिँ 1,31,000 चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ दिनुभयो। उहाँलाई चाहिँ धेरै धेरै सम्मान गर्न चाहन्छु र सबै क्षेत्रबाट जुनसुकै क्षेत्रबाट हामीलाई चाहिँ सहयोग गर्नुभएको छ आदरणीय सबै दाताज्यूहरू, सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। रात दिन चाहिँ रमाइलो भयो, आउनुभयो, गऱ्यौँ। आगामी दिनमा हामीलाई चाहिँ चुनौती छ यो ठाउँमा चाहिँ मन्दिर व्यवस्थापन र यो पैसालाई चाहिँ व्यवस्थापन गर्नु छ। सबैले चाहिँ यस छातीमा हात राखेर भनौँ कि यो पैसालाई कतै पनि दुरुपयोग हुन दिने छैनौँ। यो पैसा चाहिँ अहिले यो मन्दिरको लागि हामी चाहिँ एकदम राम्रोसँग सदुपयोग गऱ्यौँ भने आगामी दिनमा अहिले जुन रकम उठेको छ यसको डबल रकम उठ्नेछ। यसको लागि हामी चाहिँ यो ठाउँ सधैँभन्दा चाहिँ यो दाङ जिल्लाकै पछाडि परेको ठाउँ हो, विकासको दृष्टिकोणले पनि पछाडि छ अनि सबै राजनीतिक दलले हेर्ने दृष्टिकोण पनि पछाडि छ। कुनै एउटा व्यक्तिले चाहिँ सपोर्ट गर्दा अर्कोले गर्दैन, अर्कोले गर्दा अर्कोले गर्दैन, त्यसमा पनि पछाडि परेको भएर हामीले यो ठाउँलाई कसरी उचाल्न सकिन्छ, कसरी माथि लान सकिन्छ, यो हामीले पिछडिएको ठाउँलाई चाहिँ कसरी राम्रो बनाउन सक्छौँ भन्ने चाहिँ मेन उद्देश्य भएको छ। मेन उद्देश्यले हामी मायाके सञ्चालन गरेका थियौँ। मायाकेमा हामीलाई हाम्रो लागि ठुलो चुनौती थियो। चुनौती भन्दा हामीले सोचे भन्दा धेरै राम्रो भयो। यसमा चाहिँ हामी आभारी छौँ। हाम्रो चाहिँ विशेष धन्यवाद त मैले अन्तमा सुरुमा गर्नुपर्ने यो सम्बोधन यस महाज्ञ अभियानकर्ता म उद्धव शर्माज्यूलाई म विशेष धन्यवाद दिन्छु। बाचिका अनुराधा शास्त्रीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै प्रसाद हो, यहाँ आउनुभयो, यहाँ मागे लाउनुपर्छ भनेर भन्दा माइनेटिङ गर्दाखेरि म त थिएन, म पछि चाहिँ सुनेको हाम्रो गाउँमा एकजना चाहिँ कुनै आएर ल मागे लाउनुपर्छ भनेर पण्डित जानुभयो भन्ने हल्ला मात्र सुनेको थिएँ। अनि पछि चाहिँ वास्तविक बुद्ध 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 ठिक छ, उहाँहरू आएर चाहिँ यतिसम्म गर्नु उहाँकै दिन हो। उहाँहरूलाई चाहिँ धेरै धेरै सम्मानसहित हामीले चाहिँ खुसियालीका साथ पठाउनुपर्छ। आगामी दिन आउँदो साल अर्को वर्ष उहाँहरूलाई नै फेरि यही ठाउँमा यसै गरी चाहिँ मायाके लगाउन पाइयोस्, यसै गरी यो ठाउँलाई चाहिँ एकदम कैलाश धाम नागेश्वर मन्दिर भनेर प्रख्यात गराउन पाइयोस्। यसलाई यही हामी चाहिँ पर्यटकीय र धार्मिक स्थलमा चाहिँ पर्सेनीदेखि लाइन लागेर गाडी आउने होस्। यो ठाउँमा चाहिँ सधैँभरिको सबैको चाहिँ चाहना यही छ। हाम्रो यहाँ चाहिँ यो कैलाश धाम नागेश्वर मन्दिरदेखि माथि चाहिँ एउटा सुखीदह पनि छ, त्यसदेखि माथि चमेर गुफा पनि एसियाकै टपमा पर्ने गुफा हो। सबै ठाउँबाट ओझेल परेको हुनाले हाम्रो युवादेखि लिएर बुवा आमा दाजुभाइ जुनसुकै हुनुहुन्छ सबैले चाहिँ यो क्षेत्रलाई चाहिँ सम्मान गरौँ अनि लागौँ कर्म एकदम लाग्यौँ भने सफल पनि हुन्छ।
गर्दैछौँ आयोजक टिमको तर्फबाट हाम्रा गुरुज्यू लगायत हाम्रा सम्पूर्ण सायद झाँकीमा पनि राम्रो प्रस्तुति देखाउने, हाँसो लगाउने, झाँकी देखाउने कलाकार पनि भन्छ, कलाकारको टिम पनि हो यो। सम्मान पत्र लिँदैन हार्दिक अनुरोध गर्छु। कलाकार भगवानको रूपमा प्रस्तुत, स्वागत छ दङ्गालीको। यसै गरी पण्डित श्रवण नेउपाने सुनसरी भान्सा व्यवस्थापन उहाँले सहयोगी प्रदेश नम्बर 5 बुटोल सहयोगी, उहाँले पनि दङ्गालीको सम्मान छ विदाई कार्यक्रममा। विदाई इतिराज रामुनी दास आमा सहयोगमा।
हुन्छ। कार्यक्रम सहयोगी तालीको ले गडगडा सहयोग गरिदिनु हुन प्रेस सहयोग।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परब्रह्म परमात्मा भगवान श्री कृष्ण प्रभुको वाङ्मय प्रतिमूर्ति भागवत भगवानमा साष्टाङ्ग दण्डवत गर्दै मञ्चमा आसन ग्रहण गरिरहनुभएका 108 श्रीमद् भागवत सत्संकल्प अभियानकर्ता परम पूजनीय परम श्रद्धेय मुमुक्षु श्री उद्धव शर्मा गुरुज्यूका चरण कमलप्रति अभिवादन गर्दै आजको समापन सत्रमा आसन ग्रहण गरिरहनुभएका आजका प्रमुख अतिथिज्यू लगायतका सम्पूर्ण यज्ञ सम्पादन समितिका हाम्रा संयोजकज्यू लगायतका सबै पदाधिकारीज्यूहरू, भक्तिमती माताहरू, आदरणीय वन्दनीय पिताजीहरू सबैमा आजको अन्तिम अनि समापन सत्रको न्यानो अभिवादन अर्पण गर्दछु। राधे राधे, राधे राधे। आशा गर्दछु यहाँहरूले राधा राधाको नाम, श्री कृष्ण प्रभुको नामलाई अब जीवनभरि कहिले छोड्नु हुँदैन। आशा गर्छु यहाँहरूले एक आपसमा भेट हुँदा पनि हजुर नमस्कार, हेलो, हाई, बाई बाई नभनेर ओहो राधे राधे हजुर आराम हुनुहुन्छ भनेर सोध्नुहुनेछ भनेर आशा गरौँ। आशा राख्छु छुट्टिने बेलामा नि ल त हजुर बाई बाई नभनेर हस् राधे राधे भनेर छुट्टिनु हुनेछ भन्ने आशा गरेकी छु। र सारा यो बनहरीवासी जति पनि आज भक्तहरू उपस्थित हुनुभएको छ सबैले यो राधे राधेको गुन्जनलाई कहिले नबिर्सनुहोला। अनि हरेक पल हामीलाई सम्झिएर ओहो यसरी गुरुजी आउनु भएको थियो, यज्ञ भएको थियो, कथा सुनाउनेवाला पनि एकजना हाम्रै नानी छोरी थिइन्, कहाँ होला, के होला, कसो होला, राम्रो होस् भनेर यहाँहरू सबैले सधैँ आशीर्वाद दिनुहुनेछ भनेर बडो आशा र अभिलाषाको साथमा सारा दाङवासीहरूको प्रेमलाई यो हृदयमा राखेर आज हामी यो समापन सत्रमा उपस्थित भएका छौँ। श्रद्धालु भक्तजन, मिलन पछिको बिछोड र जन्म पछिको मृत्यु यसलाई कसैले टार्न सक्दैन। समयलाई कसले रोक्ने होइन। श्रीकृष्ण प्रभुले त रोक्न सक्नु भएन, समय आएपछि उहाँले त यो धरतीलाई छोडेर जानुभयो। भगवानको वियोगमा कैयौँ यदुवंशीहरू, द्वारकावासीहरू बिलौना गरे, रोए। श्रीराम प्रभुले त राज्य छोडेर वनवास जानु पर्यो, कैयौँ अयोध्यावासीहरू बिलौनामा परे। हामी त साधारण जीवात्मा, हामी समयभन्दा धेरै माथि कहाँ रहन सक्छौँ र? श्रद्धालु भक्तजन, 7 दिनसम्म यहाँहरूले भागवत सुन्नुभयो। जे जति राम्रा कुराहरू यहाँहरूले श्रवण गर्नुभयो व्यवहारमा उतारिदिनुहोला। फाइदा मलाई होइन, हजुरहरूलाई हुनेछ र हजुरहरूका सन्ततिहरूलाई हुनेछ। र भक्तजन, सुख सुखपछि दुःख अनिवार्य आउँछ। एकदम जस्ता प्रकारले रात नपरे हुन्थ्यो, रात नपरे हुन्थ्यो भने पनि रात पर्छ नि। त्यस्तै गरी सुखपछि दुःख नआए हुन्थ्यो, नआए हुन्थ्यो भन्दा भन्दै पनि दुःख आउँछ। सुख र दुःखको सङ्गम नै जीवन हो। दुई किनारा हुन्छ नि होइन नदीमा, एउटा मात्रै किनारा कहाँ हुन्छ र भक्तजन? नदीमा दुई किनारा हुनै पर्छ। जीवन पनि सुख र दुःख रूपी दुई किनाराको बीच भागमा बगिरहेको यो जीवन हो। तीनवटा काम यहाँहरूले कहिले नगर्नुहोला। जम्मा तीनवटा काम अन्तिममा मैले भन्दैछु होइन, तीन कामबाट यहाँहरू बच्नुहोला। एउटा, सुखमा कहिले, दुःखमा कहिले नआत्तिनुहोला। दुःख पर्यो, ओहो मलाई पिर पर्यो, मलाई चिन्ता पर्यो, मलाई घरमा टेन्सन भयो, कहाँ जाउँ, के गरौँ, प्राण त्यागौँ, यस्तो होइन। दुःखमा कहिले नआत्तिनुहोस्, धैर्य धारण गरेर राधे कृष्ण राधे कृष्ण राधे कृष्ण जप्नुहोस्, यही नामले दुःख हटाइदिन्छ। एउटा काम नगर्नुहोस्, दुःखमा कहिले नआत्तिनुहोस्। अनि अर्को काम, दुःख पछि फेरि सुख आउँछ। हामीले नचाहेर पनि सधैँ दुःखै दुःख भए हुन्थ्यो भन्दा भन्दै पनि सुख आउँछ आउँछ, रातपछि दिन आउँछ, सुख आउँछ। आज दुःख भएर के भयो, भोलि त सुख आउँछ नि भनेर यहाँले धैर्य धारण गर्नुहोस्। सुखमा नआत्तिनुहोस् अनि दुःखमा नआत्तिनुहोस् अनि सुखमा नमात्तिनुहोस्। हैन, मलाई त सुख भयो, अरूलाई त यस्तो दुःख छ भनेर सुखमा नमात्तिनुहोस्। अनि अर्को, सोचेको कुरा भएन, चाहेको कुरा पाइएन, आफूले जो इच्छा गरिएको थियो इच्छाएको भन्दा सबै विपरीत चले, अब आफूले भनेको भएन भनेर बेला बेलामा नतात्तिनुहोस्। तीनवटा काम नगर्नुहोस्, सुखमा नमात्तिनुहोस्, दुःखमा नआत्तिनुहोस् अनि आफूले भनेको भएन भनेर नतात्तिनुहोस्। यी तीन कर्म हामीले गरेनौँ भने प्रभुको नजिक पुग्न गाह्रो छैन। पर्यो, त्यही सम्झिन पर्यो। हेर्नुहोस्, हामीले बिउ रोपेनौँ भने खान पाइँदैन। आज दुःख आउँछ भने पक्कै हो पूर्व जन्ममा केही पाप गरेका रहेछौँ, आज दुःख भोग्नु पर्यो। हामीसँग जे छ नि त्यसैमा खुसी बनाऊ। एक ठाउँमा के भएछ, एकजना व्यक्तिको बानी रहेछ बिहान बिहान उठेर यसो मर्निङ वाक जाने के हिँड्ने। यसै गरी बिहानी पख हिँड्दै हिँड्दै जाँदा नदीको किनारामा पुगेछन् ती व्यक्ति। अनि उनी हिँड्दै थिए, त्यहाँ एउटा बोरामा उनी ठोक्किन पुगे। उनको पाउ चाहिँ बोरामा गएर ठोक्किन पुग्यो। उनी लडे। अँधेरो अँधेरो थियो। उनले के सोचे भने, ओहो यो के रहेछ बोरामा, अचम्म भयो नि भनेर यसो बोराभित्र छामछाम छुमछुम गरे, बत्ती थिएन। यसो छामेर हेर्दा त्यो बोराभित्र डल्ला डल्ला केही वस्तुहरू निक्ल्यो। अनि उनले के सोचे भने, ए अब यो नदीको किनारामा के हुन्छ र, कुनै बच्चाहरूले ढुङ्गा भरेर राखेको होला बोरामा भन्ने सोचेर दिक्क लागेको रहेछ। त्यो बोराको मुख खोले अनि एउटा ढुङ्गा झिकेर त्यहाँबाट एउटा कुनै डल्लो पदार्थ झिकेर फुत्त पानीमा फ्याले। पानी त टुप्लुक्क गरेर आवाज आउँदो रहेछ कि त्यो फ्यालेपछि। हो, त्यो आवाजमा मस्ती लिँदै त्यो व्यक्तिले के गरे, एउटा फ्याले, त्यो पानीको आवाज मिठो लाग्यो, अर्को फ्याले, पानीको आवाज मिठो लाग्यो, बिस्तारै बिस्तारै फ्याल्दै फ्याल्दै गए। जाँदा जाँदा त बोराको त्यो वस्तु पनि सकिँदै गयो, झिसमिस उज्यालो पनि भयो। सारा वस्तु त्यो पत्थरहरू फ्यालिसकेका रहेछन्। अन्तिममा हातमा एउटा मात्रै बाँकी थियो। हेर्नुहोस्, उज्यालो भयो। यसो हेर्दा त हिरा पो रहेछ। रातभरि तिनी त्यो बिहा जबसम्म उज्यालो भएन नि तबसम्म फ्यालिएका पत्थर भनेर फ्यालिएको त हिरा पो रहेछ। व्यक्ति त रुन लागे, लौ म बर्बाद भएँ, म सकिएँ नि, अब बर्बाद भएछु, मैले हिरा फ्यालेछु, लौ म कहाँ जाउँ के गरौँ भनेर त्यो एउटा हिरा लिएर रुन लागे। हेर्नुहोस्, यतिकैमा एकजना सन्त घुम्दै घुम्दै त्यही नदी किनारमा पुग्नु भएछ। सोध्नुभयो, बाबु के भयो, किन रोएको भन्दा उनले भने, गुरुदेव हेर्नुहोस् अँधेरो थियो, देख्न सकिन। देख्न नसक्नु त आफ्नो कमजोरी हो नि त, देख्न सकिन, हिरा फ्यालेछु गुरुदेव, लौ म बर्बाद भएँ भनेर रोए। अनि गुरुजीले भन्नुभयो, तिमी रोएको चाहिँ किन त भन्दा, मैले आफ्नै हातले हिरा फ्याले नि त, त्यही भएर म रोएको। गुरुदेवले भन्नुभयो, बाबु तिमीले हिरा फ्याल्नु त फालिसक्यौ, रोएर त त्यो फिर्ता आउँदैन, कमसे कम भगवानले एउटा हिरा त बचाइदिनु भयो भनेर खोइ तिमी हाँस्न जानेको, गुमाएकोमा रुन जान्यौ, एउटा बच्यो भनेर खोइ हाँस्न जानेको, तिमी मुस्कुराऊ, कमसे कम प्रभुले एउटा हिरा त बचाइदिनु भयो। व्यक्तिको बल्ल बुद्धि खुल्यो अनि उसले सोच्यो वास्तवमा सही कुरा पनि हो, गुमाएको चिज नभएको वस्तुप्रति दुःख गरेर के गर्ने, समुद्रमा पसे जीवनै सकियो, अब त्यो हिराको लागि जीवन दिन त भएन, कमसेकम सबै हिरा गुमाए पनि एउटा हिरा त आफ्नो हातमा छ नि, ओहो प्रभुको कृपा धन्न एउटा बच्यो भनेर खोइ हाँस्न जानेको हो। कतै हामीले पनि यस्तै कर्म गरेर त जीवन खेर फालेका छैनौँ। हामीसँग पनि भगवानको भजन गर्न सक्ने, प्रभुको नाम लिन सक्ने, सत्संग गर्न सक्ने, सेवा गर्न सक्ने, परोपकार गर्न सक्ने त्यो बुद्धि छ। मानिसले गर्न पर्ने, मानिसले मात्रै गर्ने कर्म, पशुले मात्रै गर्ने कर्म, दुई प्रकारका छन्। हेर्नुहोस् है कर्म। एउटा चाहिँ मानिसले मात्रै गर्छन्, पशुले गर्न सक्दैनन्। एउटा चाहिँ मानिसले पनि गर्छ, पशुले पनि गर्छ। जस्तो काम हामीले गरिरहेका छौँ नि, त्यो पशुले पनि गर्छन्। त्यसकारण पशुले गर्ने काम चाहिँ थोरै गर्नु, मानिसले मात्रै गर्ने काम चाहिँ धेरै गर्नु। अब मानिसले मात्रै गर्ने के त भन्दा एउटा त हो सत्सङ्ग। मैले अस्ति भने नि, ए बाँदरहरू मिलेर कथा सुन्न लागेका छन् भनेर कहिले सुनिँदैन नि त। कुकुरहरूको सत्सङ्ग चलेको छ, भजन गर्दैछन् भन्ने होइन। ए मानिस गइन्, रिता गइन्, सीता गइन्, साइलाबा गए, ठुलाबा गए, मानिस मात्रै जान्छ पूजा गर्नको लागि। त्यो पशुलाई पूजा गर्ने अधिकार छैन। भलै त्यो कुकुर मन्दिर दर्शन गर्न किन नजाओस्, मन्दिरमा पस्न त्यो कुकुरलाई कसले दिने? चाहेर पनि पशुले भक्ति गर्न सक्दैन। मानिसले मात्रै गर्ने काम हो एउटा सत्सङ्ग, अर्को भक्ति अनि परोपकार। यति ठुलो यज्ञ लाग्यो। घर घरमा कति भैँसीहरू होलान्, बाटो बाटोमा कति कुकुरहरू होलान्, खोइ त तिनीहरूले आएर दान गरेनन् त हजुर। दान गर्नेवाला पनि त मानिसै हो नि। त्यसकारणले दान गर्न सक्ने, परोपकार गर्न सक्ने, तिमीलाई के भयो, भोक लाग्यो, ल म खान्न तिमी खाऊ भनेर खुवाउन सक्ने त्यो हृदय पनि त मानवसँग मात्रै छ नि। पशुले दिँदैन। तपाई जति भोकाएको दुईटा कुकुर किन नहुन्, मै खान्छु भन्छ पशुले, मानिसलाई दिन सक्दैन। त्यसकारण भक्तजन, तीनवटा कर्मलाई सधैँ बढाउनु, एउटा हो सत्सङ्ग, गुरुहरूको सङ्गत, भक्तको सङ्गतमा रहनु, अर्को हो भक्ति, भगवानको पूजा, भगवानको सेवा गर्नु, अनि अर्को हो परोपकार, दान गर्ने बेलामा, पुण्य गर्ने बेलामा, मन्दिर बनाउने बेलामा। भोलिको दिन आउला हैन, हाम्रा आयोजक कमिटीमा कस्ता युवाहरू लाग्नु भएको छ, भोलि पक्कै आउला, लौ हजुर यति त पुगेन नि, अब के गर्ने होला भनेर फेरि हजुरहरूसँग हात जोड्ने दिन पक्कै आउला। हो ती दिनहरूमा के भयो त, मसँग अलिकति छ नि, कति सहयोग गरौँ त भनेर त्यो सहयोगको भाव यहाँहरूले हमेसा आफ्नो हृदयमा जगाउनुहोला। आफ्नै मन्दिर हो, आफ्नै ठाउँमा बनिरहेको छ। त्यसकारणले आमा हो, बाबा हो, नभएको कुरामा दुखी नहुनुहोस्, भएको कुरामा खुसी मनाउनुहोस्। परिवारबाट दुःख छ, पतिले दुःख दिए, श्रीमानले दुःख, छोराले दुःख दियो, यसमा पिर नगर्नुहोस्। मानिसको जन्म मिलेको छ, यतिमा खुसी हुनुहोस्। हजुरले कहिले भैँसी हाँसेको देख्नु भएको छ? भैँसी हाँस्छ र बसेर मजाले हैन टन्न खाना दिँदा पनि फिजै फिज काटेर बरु त्यो के उगारेको के भन्छ, हो त्यही पार्ला के हो, त्यही हो, त्यसरी बस्छ बरु हैन। तर त्यो भैँसी कहिले हाँस्दैन। तपाईँ जति खाना दिनुहोस्, त्यो भैँसीलाई जति खुसी दिनुहोस्, त्यो भैँसी कहिले हाँस्दैन। मानिसको जीवन हामीलाई मिलेको छ भक्तजन, एक मात्र यस्तो जीवन जुन जुनीमा हामीले हाँस्न, तर प्रभु कहिले निष्ठुरी हुनुहुन्न। भगवानले हामीलाई सधैँ सुख दिनुहुन्छ। तर कमी छ त हामीमै, हामी भगवानको स्मरण कम गर्छौँ, भगवानको सम्झना कम गर्छौँ। यहाँहरूले धेरैभन्दा धेरै भगवानको जप गर्नुहोला। कति नसके पनि यहाँहरूमा एउटा चलन हुन्छ नि, खाए मैले त खाएपछि पूजा गर्न हुँदैन, खाएपछि जप गर्न हुँदैन। हुन्छ, तपाईहरू बिहान उठेर भैँसीको सेवा गर्न पर्यो, बिचरा भगवानको सेवा कहाँ भ्याउनु? पतिदेवलाई छोराछोरीलाई पकाएर खान दिनुपर्छ, भगवानको जप गर्न कहाँ भ्याउनु? बिहान नजप्नुहोस्, तपाईहरू भ्याउनुहुन्छ, अलि चाँडै उठेर जप्नुहोस्, सक्नुहुन्न खाएर भए पनि दिनमा 108 माला चाहिँ जप्नु होला। टन्न खानुहोस्, बारीमा जानुहोस् घाँस काट्नको लागि, चट्ट माला जपेर बस्नुहोस्, 108 माला सकेर एक भारी घाँस लिएर आउनुहोस्। तर भक्तजन, खाएपछि जप्नु हुँदैन, खाएपछि पूजा गर्नु हुँदैन, यो नभन्नु होला। हजुरहरूले शुद्ध आहार गर्नुहोस्। जप्न भ्याउनु भएको छैन, शुद्ध खानुहोस्, नुन खानुहोस्, केही लाग्दैन, अन्न खानुहोस्, केही दोष छैन। बस यति हो। चाहे खाएर जप्नुहोस्, चाहे नखाई जप्नुहोस्, भगवानको भजन चाहिँ गर्नुहोला, जप्नुहोला। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। माला लिनुहोस्, यो रुद्राक्ष माला सबैले लाउनु भएको छ। एउटा मालामा लगभग 54वटा दाना छन् जस्तो लाग्छ मलाई।
त्यो रुद्राक्षको माला हजुरहरूले दुईचोटि जप्नुभयो भने 108 पुगिहाल्यो नि। यहाँहरूलाई केही गाह्रो छैन। ओम नमः शिवाय, ओम नमः शिवाय कति बेर लाग्छ भक्तजन? म त 5 मिनट नि लाग्दैन 108 जप्नलाई। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। बाटोमा घाँस काट्न जाँदा के गर्दै जाने घरबाट निस्केर, ए साइली ए बुहारी भन्दै किन जान पर्यो र? चट्ट डोको बोक्नुहोस्, ओम नमः शिवाय हातमा माला घुमाउँदै जानुहोस् न। खाँदै नखाने घाँस काटेर ल्याउनु भए पनि भैँसीले मिठो मानेर खान्छ, किनकि त्यो घाँसमा भगवान भोलेनाथको नाम हुन्छ। त्यसकारणले आमा हो बाबा हो, अन्तिममा म यही भन्न चाहन्छु, नभएको प्रति दुःख नबन्नुहोस्, मेरो त छैन त्यसको छ भनेर नरुनुहोस्। मसँग मानव जीवन मिलेको छ प्रभुको धन्य भनेर प्रभुप्रति आभार प्रकट गर्दै यहाँहरूले हरेक पटक भगवानको नाम जप्नुहोला है। हामी गए पनि हरेक पटक भगवानको नाम जप्नुहोला र आशा राख्छु 7 दिनसम्म यहाँले कथा श्रवण गर्नुभयो, गुरु दक्षिणाकै रूपमा भए पनि यहाँहरूले हामीलाई यति दिनुहोला, हामी यो ठाउँ छोडेर गए पनि यहाँहरूले भगवानको नाम भने बिर्सनु हुने छैन, कहिले पनि जप्नुहोला। मन पर्नेले ओम नमो भगवते वासुदेवाय, होइन मलाई त शिवजी मनपर्छ भन्नेले ओम नमः शिवाय भए पनि यहाँले जप्नुहोला। 108 नजपी खानुभयो भने दोष लाग्छ है, मन्त्र नजपी खाएको दोष लाग्छ भक्तजन, किनकि त्यो अन्न दिनेवाला प्रभुलाई 108 पटक पनि नाम जप्न सकेनौ भने दिनभरि बोलेको त त्यो भ्यागुताले बोलेको जस्तो, भैँसी कराएको जस्तो बेकार केर। त्यसकारण प्रभुको भजनमा मन लगाउनु होला सम्पूर्ण बनहरीवासी। अब फेरि 1 वर्षपछि, 2 वर्षपछि, 5 वर्षपछि कालले हैन साँचे नमरी बाँचे फेरि यही बाटो आज गुरुदेवको कृपाले यो ठाउँमा आइयो। फेरि पनि कुनै त्यस्तो कारणवश सत्सङ्गवश पक्कै यहाँहरूसँग भेट होला। त्यति बेला यहाँहरूले हामीलाई फेरि राधे राधेको सम्बोधन गरेर दाङवासीले राधे बिर्सेको छैन भनेर यहाँहरूले चाहिँ भन्नुहुनेछ भन्ने पूर्ण आशाको साथमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु मुमुक्षु श्री उद्धव शर्मा गुरुज्यूप्रति। अहिलेको हाम्रो समाजमा नि अलिकति भन्नै पर्छ होइन, नारीहरूलाई अलिकति सम्मान गर्ने घर पनि छैन, समाज पनि छैन है। अलि तितै बोल्न पर्दा धेरै गाह्रो छ यो नारीहरूलाई सम्मान गरेर ए ना त चाहिँ जान बोल अगाडि, त अगाडि सर्के भनेर महिलाहरूलाई अगाडि पठाउनेवाला पुरुष पृथ्वीमा अलिक कमै छन्, हुँदै नभएका त होइनन्, अलि कम छन् है, धेरै कम छन्। किन त भन्दा म त धेरै सङ्गत गर्दै गर्दै अगाडि बढ्दै जाने क्रममा धेरैलाई देखियो, छोरी मान्छेहरूले कथा भन्नुहुन्छ र छोरी मान्छेले कथा भन्नुहुन्छ भनेर कहाँ लेखा छ भन्ने बाबाहरू यही कानले सुनेर अगाडि बढेको छु। म पनि धेरै सङ्घर्ष गर्न पर्यो यहाँसम्म आउनको लागि। अहिले पनि कतिपय ठाउँमा ती तिता शब्दहरू सुन्न पर्छ, छोरी मान्छेले त भागवत भन्न हुँदैन नि भन्नुहुन्छ। त्यस्तो समाज हो हाम्रो समाज। यस्तो समाजमा पनि मुमुक्षु श्री गुरुज्यूले त्यस्तो होइन नि हजुर, महिलाहरूलाई त सम्मान गर्न पर्छ नि, जहाँ नारीको सम्मान हुँदैन त्यहाँ कसरी देवता रमाउँछन्। पुरुषहरूले त धेरै धर्मका कुरा गरे तर समाज परिवर्तन के आयो त? अब महिलाहरूले बोल्नुपर्छ नि, मेरो त 108 भागवत महिलाहरूले नै गर्ने हो भनेर गर्वका साथमा महिलाहरूलाई सम्मान दिनुहुन्छ। यस्ता मुमुक्षु श्री उद्धव शर्मा गुरुज्यूलाई सबैले जोरदार तालीद्वारा सम्मान गरौँ। आशा गरौँ, प्रार्थना गरौँ कि महिलाहरूलाई सम्मान गर्ने यस्ता वीर पुरुषहरू, सन्तहरूको यो धरती माताले धेरैभन्दा धेरै जन्म दिउन् भन्दै भन्दै आजको यति धेरै दाङवासीहरूको प्रेम प्राप्त गर्ने यो वातावरण दिलाइदिनु भएकोमा गुरुदेवप्रति हार्दिक आभार प्रकट गर्दै सबै भक्तहरूको हृदयमा भगवानको नाम गुन्जियोस्, प्रभुको नाम जप्ने त्यो भक्ति, शक्ति, सामर्थ्य, क्षमता, ज्ञान र बुद्धि प्रभुले वर्षाउन् भन्दै भन्दै अन्तिमका मेरा वाणीहरूलाई विश्राम दिँदै राम्रा कुरा यहाँहरूले लिनुहोला। यदि त्यस्ता नराम्रा कुराहरू, शब्दहरू अन्जानमा यदि निस्किएका छन् भने तिनीहरूलाई चाहिँ भागवत भगवानप्रति नै अर्पण गर्दै नराम्रो लिनु हुँदैन, राम्रो लिने हो छोड्दे भनेर नराम्रोलाई बिर्साइदिनु होला, राम्रो लिनुहोला भन्दै मेरा वाणीहरूलाई विश्राम वाणीहरूलाई भगवानको
मुखारबिन्दुबाट दङ्गालीलाई सन्देश छोडेर जाँदै हुनुहुन्छ। बिछोडको बेलामा उहाँको 62औं अनुष्ठान त पुरा भयो, अब 63औं अनुष्ठानदेखि 108सम्म पूर्ण सफलताको हामी कामना, दङ्गालीवासीको कामना, आयोजक टिम सम्पूर्णको यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँको सफलताको पनि कामना गरौँ। आदरणीय गुरुज्यू, आज यस सहजीकरण गरेर आज यहाँसम्म हाम्रो महायज्ञ लगाएर यस क्षेत्रलाई उच्च ठाउँमा पुर्याउने जमर्को गर्नुभयो, उहाँहरूप्रति दङ्गालीको उच्च सम्मान छ। यसै गरी म अब अन्तिम अन्तिममा छु। आफ्नो व्यस्तताका बावजुद यस महायज्ञ स्थानमा आएर आफ्नो प्रमुख अतिथि ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्व समाजसेवी ज्ञान ज्योति एजुकेसन फाउन्डेसनका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व श्री टिकाबहादुर जीसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध।
महोदय, मानव मात्रको लागि यथास्थानमा पुर्याउनको लागि यो टेन्ट रूपी विमान लिएर देशका हरेक कुना कुनामा पुग्नुहुने आदरणीय गुरु उद्धवज्यू, गुरुआमा अनुराधाज्यू, यो मञ्चमा आसीन गर्नुभएका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार, सुरक्षाकर्मीज्यू र भक्तजनहरू, म सर्वप्रथम त यो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै कुराहरू पूर्ववक्ता वक्ताहरूले राखिसक्नुभयो। मानव जीवनलाई सार्थक तुल्याउनको लागि गर्नुपर्ने मन, वचन र कर्म सबैले आफ्नो मन मस्तिष्कमा राखेर कर्तव्यनिष्ठ बने अगाडि दिएका महत्त्वपूर्ण मानव जीवनलाई नभई नहुने जुन सारगर्भित वचनहरू हुन् त्यसलाई अक्षरशः हामीले लागू हामीहरूले दियौँ। तदनुरूप मन्दिर निर्माणमा पनि यसै गरी जुटौँ। अनि पछि कतिपय ठाउँहरूमा देखिराखेको हुन्छ मन्दिर मात्र स्थापना गरिएको हुन्छ, त्यो पछाडिको आफ्नो जुन ध्यान कर्म हो त्यो छोडिएको देखिएको पाइएको हुन्छ। तर हामीहरू सम्पूर्णमा यो अज्ञान रूपी अन्धकार हटेर जुन ज्ञान पलाएको छ त्यसमा सबै फेरि पनि यहाँहरू लागि पर्ने महायज्ञहरूमा सफलता मिलोस् र यहाँहरूले दिएको अर्ती उपदेशलाई चाहिँ हामी अक्षरशः पालन गर्नेछौँ भन्दै अब जहाँसम्म लाग्छ यो जुन रकम कलमको कुरो छ यसलाई धेरै ठाउँमा ब्लेमहरू आउने गर्छन्। भाइहरूलाई मैले के सम्झाउन चाहन्छु भने यही समाजमा बस्ने हामी यसलाई सही दिशामा चाहिँ प्रयोग होस्। हामी सबैको साथ रहनेछ, तपाईँहरूलाई हामी साथ दिनेछौँ। र यसरी अन्तमा म के भन्छु भने यो यस्तो मन्दिर बनोस्, हामी भक्तजनहरूको घुइँचो लागोस्, किनकि यो पुण्यभूमि प्राप्त गरेका छौँ। भगवान यहाँ देखा पर्नु भएको छ। यो जुनसुकै भूमि पनि यस्तो पवित्र भूमि हुन सक्दैन, तर नेपाल अधिराज्य त्यस्तो छ, पवित्र भूमि छ भन्छौँ हामी, तर त्यो भूमि मध्येको यो पुण्यधाम हामी फेला पारेका छौँ। यहाँ हामी धेरै गर्वित छौँ। र अब सबैको ध्यान, विचार, भावना एकै दिशातिर लागोस् भन्दै गुरु गुरुआमाप्रति प्रणाम गर्दै म बिदा हुन चाहन्छु। राधे
यस महायज्ञ स्थलमा आई समापन समारोहको प्रमुख अतिथि गरिदिनु भएकोमा उहाँको सल्लाह र सुझावको लागि शिरोधार्य गर्दै पछि पनि उहाँको सहयोग हुनेछ भन्ने कुरा हामी उहाँमाझ राख्दै उहाँको सल्लाह सुझावको अपेक्षा राख्दै अब म सम्मान पत्र लिइदिनु हाम्रो दानवीर दातालाई यथास्थानबाट यहाँसम्म ल्याइदिनु हुने पञ्चेबाजा टिमलाई आफ्नो सम्मान पत्र लिइदिन मञ्चमा आमन्त्रण गर्दछु। पञ्चेवादन गर्दछु।
गर्नेछौँ।
अब कसरी वितरण गर्ने कुरा अब ताली गरौँ। अब विदाई कार्यक्रममा छौँ हामी, विदाई कार्यक्रममा शरीर विदाई कार्यक्रम।
विशेष अतिथिज्यूहरू तथा गुरुवरहरू र यहाँ पाल्नुभएका प्रमुख अतिथिज्यूहरू र हाम्रा भक्तजनहरू पधार्नु भएको म संयोजकको तर्फबाट यो सम्पूर्ण भक्तजनहरूलाई यो महायज्ञ समापन भएको घोषणा गर्दछु।